बल्ल बल्ल मरेर यति च्याउ पाइएछ। मायामा जलझेल भएकै हो।
म त यो कान काटेर
ल साथीहरू, अब पुलीले नयाँ ट्याटु हानेको छ। कुन ट्याटु अरे?
पागल हो।
गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। मौसम कितना सुहाना है। धेरै समयको बादमा आज अलिकति छिटो उठ्यो, 5:30 बजे उठ्यो साथीहरू जिन्दगीको गोरेटोमा। खासमा म यतिखेर सुत्ने उठ्ने मान्छे त होइन साथीहरू, तर हिजो के भयो, हिजो मर्ने गरी पानी पर्यो। मर्ने गरी पानी परेपछि यो टाइममा के हुन्छ, च्याउ फलाउँछ क्या, बुझ्नु भएन। कस्तो यस्तो बिहान बिहानको सुहाना मौसममा पनि उज्यालो अनुहार नदेखेको रिस उठ्दो कि मुख नधोएर हो। म भर्खर जुलुको उठ्ने बित्तिकै म पुगुलीको घरमा आएँ क्या। यो चाहिँ पुगुलीलाई लिएर आइसकेको छु। यो चाहिँ अहिले मुखसुख धोइसकेँ, तर पनि मैले अहिलेसम्म मुख धोएको छुइनँ। झोला झोला आमा, म च्याउ खोज्नु झोला हाल त, झोला देखा त, झोला च्याउ बोक्ने झोला हेर्नु है यो साथीहरू।
तर सानै बोकेको मैले।
सानै यो एक झोला आयो भने त्यो डल्लोवाला च्याउ आयो भने कति धनी हुन्छ हामी, त्यो पनि सोच्न। ए बात करता है। Good morning mummy.
Thank you छोरी।
Good morning.
ए good morning, good morning.
how good morning भन्छु।
यो चप्पल चाहिँ कसको हो यो?
ला यो चप्पल कसको? मैले लाएर आएको हो।
टमी दिदीकोबाट।
उहाँ ला हो र, अनि खुट्टै छिर यो
होइन होला यस्तो लाग्छ।
खै।
अनि यहाँ को आयो त अरू? अनि
अब म घरमा नभएको कति दिन भयो, अब यहाँ को आयो, को आएर चप्पल छोडो मलाई थाहा हुन्छ।
यहाँको चप्पल त खै त यहाँ?
आमामा हाम्रो कुखुरा त कति धेरै छ हौ साथीहरू, यहीँ यति धेरै छ भुइँमा है। अनि त्यहाँ खोरमा हेर्नु, त्यहाँ खोरमा ठुल्ठुला पनि छन्, अझै यता मासतिर पनि छ। ए हामी धनको धनी नभए पनि हामी कुखुराको धनी हो साथीहरू, कि होइन?
हो हजुर हो।
हो, बुझ्नु भयो नि साथीहरू। ल हामी त च्याउ खोज्न जान लागेको हेर्नु, अब त्यस्तो हात्ती साथी हामीलाई बाल लाग्दैन।
बाटो पनि देख्नु पर्यो होला, भरे उता बस उता तर ननिक्लिनु।
तर निक्ल्यो भने झन् राम्रो, गाडी चढेर आउँछौँ होइन त। काहीँ न काहीँ चाहिँ निक्लिन पर्यो, जङ्गलभित्रै हराउन चाहिँ भएन, कुनै न कुनै ठाउँ निक्ल्यो भने पुग्यो क्या।
टिभी किन आउनु हो र?
बाजेको के तपाईँ के भन्नु खोज्नुभएको?
देउले च्याउ चाहिँ भेटाउँदैन भयो, भेटायो भने चाहिँ के छोडिकन।
को भन्दा तिमीहरू जस्तोले देउले थियो आधा उखालेर ल्यायो भने त म त यो कान काटेर फालिदिन्छु भुइँमा फ्यात्तै पारेर।
ल ल ल ल ल ल ल ल ल।
बरु फ्याल्ने काम भएर कुरा गर्ने त्यो चुपी चाहिँ ल्याउनु। आफ्नै आमालाई विश्वास छैन कि छोरीहरूले च्याउ ल्याउँछ भनेर। अब यहाँ केही भनिसक्नु केही गरिसक्नु छ त। लु जाऊ साथी, अब झोला मम्मी झोला पनि दिनु है, फेरि च्याउ यहाँ गोजीमा बोकेर ल्याउन गाह्रो हुन्छ फेरि। हाम्रो च्याउ खोज्ने पार्टी चाहिँ हामी अहिले भेला भइसकेका छौँ। यहाँनिर पम हाल्ने कार्यक्रम हुँदैछ। यहाँ एकजना पम हाल्ने खेलाडी हुनुहुन्छ, यहाँबाट खिचिदिनु पर्यो। ल त हानिदिउँ त।
भाइ हान न। अँ गयो।
यहाँ उपर जान्छु यहाँ पम।
पढिहाल न माथि।
अनि सबैजना साइकलमा कुदिरहेको छौँ होइन। अनि विजय भाइलाई चाहिँ पुगुलीले कुदाउँदै थियो लास्टमा यहाँ हेर्नु फर्स्ट पुगुलीले कुदाउन। ओइ दुईजनामा को फर्स्ट हुने कुदेको साइकलमा कुदेर यिनीहरू त चरै गर्ने रहेछ नि त। चर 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 त्यसले कुदाउन सक्दैन।
ए बाइक आउँदैछ यो दाइलाई हान्दिनँ अरे।
हम जा रहे हैं एडभेन्चर पर फुरफुरी नगर साइकलमा। फुरफुरी नगरका रास्ता है इधर। यो चाहिँ हाम्रो धरान जाने बाटो हो साथीहरू। मैले भर्खरै क्यामेरा पुछेँ। यो बाटो पनि कति हिँड्नु, 10 चोटि धरान र के अरे घर माइत घर माइत गर्ने बाटो नि यही हो, च्याउ खोज्ने बाटो नि यही हो, दाउरा खोज्न आउने बाटो नि यही हो।
अर्को वर्ष त्यो टिममा कुकुरलाई वेटिङमा बस्नु भन्नु लास्ट
यत्रो यो मेरो भाइहरूलाई दुःख दिन्छ साले कति
हाँक्दैन पनि।
हाँक्दैन सक्दैन नि त बिचरा। राखौँ राखौँ यतै राखौँ। पुगुली के भयो तिमीलाई रुन लाग्छौ त, किन रुन हो? नरु है यस्तो जङ्गल जङ्गलमा रुने धुवा।
हजुर नाम यस्तो गरेर लेख्छु मेरो हामी।
यस कमन साथीहरू, अब अहिले चाहिँ हामी जङ्गलमा छिर्सक्यौँ, तर भने यहाँ च्याउले चाहिँ अलिक पारा ल्याउँदै छैन, खै देख्दैन केही पनि, तर भेटिन्छ होला, यत्रो ठुलो जङ्गल छ। के हुँदैछ साथीहरू भन्नु, यो पत्ता चाहिँ अगाडि अगाडि यसरी हल्लाउँदै हिँड्नुपर्छ, नत्र माकुराको जालोले अनुहार पुर्दिन आँटिसक्यो।
दाजु साइला दाई खै त एउटा पनि च्याउ पाउँदैन त।
हजुर भन्नु पाउँछ उता, मैले पर रोपेको छु कि।
भेट यार।
भेट्यौ?
ओइ कत्रो कम
त्यहाँ उही कत्रो कत्रो कमेन्ट त्यहीँ खुट्टा टेक्यो।
च्याउ भेट्यो यार, यस्तो अरे
ऊ त्यहाँ पनि छ होइन र? ऊ त्यो पनि होइन र?
त कत्रो कत्रो कम हेर्नु नि।
ए अँ उही फुलिन्छ होला।
चिया हो कि होइन?
ए होइन रहेछ, फ्यालिदिइसक्यो यत्तिका। होइन यस्तो क्या रुनाङलाई त, रुनाङको त आश त मरेको छैन होला, उसले त दुई तिनवटा भयो नि झरी च्याउ पाइसक्यो कि।
टोको
यसो हामीले पनि एउटा मात्र च्याउ पाएको भए
मैले नि भेटाएको थिएँ लास्टमा कुकुर कुट्ने अरे।
कुकुर कुट्ने अरे होइन। यसो एक दुईवटा च्याउ भेट्यो भने आश हुन्थ्यो क्या, ल है अब आलुमा मिसाएर खान पुग्ने भयो भने।
त्यही त
छैन एउटा नाम निशाना देखेको छैन क्या साथीहरू अहिलेसम्म।
त्यो कुकुर कुट्ने हो, तिमीलाई कुट्नु त फाल्यो।
खै माथि देखा न, माथि चाहिँ कुन च्याउ हो?
काली
ए हो यो त हो। पुकुलीले उद्घाटन गरी है गाइस।
हेलो नमस्कार, म विजय खनाल, तपाईँको नाम यस्तो भन्नु क्या अहिले
त्यो त होइन, यता यता अहिलेको जस्तो समात न।
भएन क्या
यस्तो। अहिले हामी च्याउ टिप्न जाँदैछौँ यता खोलाको बगर बगर हेर्नु, हाम्रो खोलाको बगर यस्तो छ।
खोलाको किनारामा।
च्याउ।
नवीन उता खोज्दैछ, त्यसले अलिक त्यसले फर्काउनु।
त्यस्तो गर्नु पर्दैन, यस्तै फर्काउँ न।
It's me बेबो भनिदिनु त
Hey guys, it's me Bebo. Thank you so much हजुरको भ्लगमा मलाई ल्याउनु भएकोमा thank you.
ल। तर म यो चाहिँ हाल्दिनँ, म अरूको हाल्दिनँ होइन। अनि हामी चाहिँ अहिले जाँदैछौँ। अरू के भन्नुपर्छ, च्याउ खोज्न।
च्याउ खोज्न हामीले च्याउ पनि भेटाइसक्यौँ।
ओ च्याउ कसले भेटाएको देखाइदिनु त। कुकुरले च्याउ भेटाएको छ अलिकति, एउटा
खोइ एउटा अलिकति होइन कि एउटा भन्छ क्या यसलाई। ल यो पनि च्यात्तुत भइसक्यो त।
आफू जस्तो भेटेको च्याउ भने चाम्रेको। अन्त च्याउ स्याउ भेटेर
ओइ भाइ, अनि बगर बगर भनेर कसरी च्याउ भेट्ने हो त हामीले?
अब हामी बिस्तारै जङ्गल छिर्नेछौँ।
बगर बगर हुँदै बगरकोट पुग्न आज हामी।
फाइनल्ली गाइस यहाँ चाहिँ गुफा भेट्यौँ होइन। यहाँ केले खनेको रहेछ होइन अलरेडी, तर
लगार हुने लक्षण देखिँदैछ।
मामा
ओइ कस्तो अरे
मामा
यस्तै गर नि त।
डल्लो मस्तङ भन न कस्तो जु अरे
ओ जू, ए ओ मङ्की, ल
बचाऊ, मैले त कसरी बचाउनु, बचाउन कन्छन् भन्छु।
म स्पाइडरम्यान।
ल झर्दै हामी फाल्दिनँ नि त।
ल ल
त्यो जापान लडेको लडेको गर्छ होइन। भन्नु त ल, के भन्नु त
म के भन्न चाहन्न, thank you.
अरू? मलाई सब्सक्राइब फलो गरिदिनु भन्नु नि, अरूले त भनिन्छ त, तपाईँ त हो आउँदैन रहेछ यार मजाले भन्नु छिटो।
अब मेरो भाइलाई फलो सब्सक्राइब केमा फलो सब्सक्राइब चाहिँ
फेसबुकमा अरू त चलाउनु।
टिकटकमा गरिदिनुहुन्छ, टिकटकमा
टिकटकमा नाम पनि भनिदिनु त।
विजय खनाल।
It's me Vijay Khanal 123 छ मेरो टिकटक आइडी, यस्तो भन्नु क्या, विजय खनाल 123 छ। सबैले लाइक कमेन्ट गरिदिनु होला।
आइदिनु यता। हग्दैछस् यहाँ हो।
धन्यवाद विजय सरलाई मेरो भ्लग ह्यान्डल गरिदिनु भएकोमा।
आइस कस्तो अरे राखिरहेको अझ। ल जाउँ,
ग्याङ्स्टर साइन अस्ति मैले पनि ट्राई गरेको तर भएन मेरो।
कसलाई आउँछ आइसलाई?
बल्ल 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 च्याउ भेटेँ, यस्तो सुतेरै सेल्फी हानिदिउँ क्या।
बबाल यार,
च्याउ भेटेँ साथीहरू,
जानु होला नि सुँगेरै।
सुँगेरै मर्नु अरे। ओइ मर्नु त मरिँदैन।
अब चाहिँ हामी खनिदिने
ल त
यस्तो दामी च्याउ होइन, यस्तो क्या, यस्तो दामी च्याउ छ यार। यही पनि यो खाने चाहिँ अनि फेरि यस्तो पाउनु भने तपाईँहरू पनि खानु होला। अनि कुकुर छेराउनु पर्छ
फ्याल्देऊ।
खाने होइन, खाने हो हो खाने हो कि होइन कमेन्ट गरिदिनु होला।
होइन होइन।
यस्तो भन्नु नि
ओइ भरे यो भिडियो त भोलि आउँछ, अनि भोलिसम्म त हामीले खाइसक्छौँ।
त कमेन्ट, ए कमेन्ट मरिसक्नु अरे, मर्छस् भन्नु है।
कमेन्ट आइछ। यो चाहिँ नखाने चिया हो क्या साथीहरू। तर उयो मलाई खुसी लाग्यो भाइ, किन भन न, एटलिस्ट मर्ने भयो नि भेटेँ नि त मैले। त्यो नखाने च्याउ भयो नि भेटेँ क्या मैले, त्यो पनि देखाएको थिइनँ। अब यस्तो हुन्छ क्या, त्यो भाइले दुईटा च्याउ भेट्यो है, त्यो भाइले कस्तो घारीबाट त्यसको पत्ता टाउकोबाट पत्ता निकालेर टिप्यो, अनि त्यो पत्ताले छोपेको त मैले देख्दिनँ नि त। यस्तो हुन्छ जालो यस्तै आउँछ क्या, सबै मेरो मोबाइलभरि टाँस्यो। अनि मेरो लागि चाहिँ च्याउ चाहिँ कसरी हुन पर्यो भने आँखा अगाडि हुन पर्यो क्या, सबै मर्नै मात्र भेट्दो रहेछु म चाहिँ। फेरि आँखा अगाडि टप्लक्क सेतो हुन पर्यो, अनि मात्र मैले फेरि च्याउ चिन्छु, नत्र भने मैले फेरि देख्दिनँ च्याउ स्याउ। यसो भ्लग बनाउँदै हिँडिरहेको छु, मेरो इज्जतकै सवालको लागि भए पनि एउटा च्याउ त निक्लिनु नि बाहिर स्याले।
औ के हो के हो, छैन च्याउ स्याउ। अनि त्यसो हुन्छ, मेरो लागि चाहिँ च्याउ बाहिर अलग्गै फुत्त निक्लेको हुन पर्यो। त्यो घारीमा त्यो पत्ताले लुकेको छ भने मैले फेरि त्यसलाई देख्दिनँ क्या, त्यसलाई मैले इग्नोर हानिदिन्छु, बुझ्नु भएन? छिटो ठुलो च्याउ भेटिसक्यो यहाँ।
यत्रो च्याउ भेट्नु भने चाहिँ प्लिज हामीलाई सम्पर्क गर्नु होला।
यो चाहिँ एकदमै रियर, एकदमै कमै मात्रामा पाइन्छ। यो चाहिँ एकदमै किम्ती अमूल्य च्याउ हो, देख्न सक्नुहुन्छ। भाइले भेटिसकेको छ। तिमी त अब त करोडपति भयौ त।
त्यही त भनेको, किन्नुहुन्छ कोही?
केटाहरू अगाडि लाइन लाएर अनि हामी पनि पछाडि यो पाराले अब च्याउ खोज्न पर्ने हुन्छ। सबै अलग अलग भएर च्याउ नभेटेको होला। हामी एकदमै एउटा युनिटीमा हिँड्नुपर्ने हुन्छ, एकताबद्ध भएर सबैजना।
कुकुले तपाईँले एक साइड हेर्नु, अर्को
हाम्रो चाहिँ च्याउ खोजाइ कस्तो भयो भने च्याउ खोजाइ भन्दा पनि हाम्रो चाहिँ यो जङ्गल भ्रमण भइरहेछ क्या। खोइ एउटा पाए बेजत हुन्न, तपाईँहरूले चाहिँ बेजत नगर्नु है।
Welcome छ साथीहरू तपाईँहरूलाई यो पागलको भ्लगमा, पागलको भ्लग।
welcome छ हाम्रो यहाँ जङ्गलमा। यो कुन जङ्गल हो? यो चाहिँ यहाँ चाहिँ गुहे खोला छ। हामी चाहिँ च्याउ खोज्न आएको अवस्थामा होइन, तर च्याउ चाहिँ एउटा पनि भेटेको छैनौँ।
या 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 या
अनि होइन के छ त हालखबर
या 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 या।
हेर्न सक्नुहुन्छ हाम्रो यहाँ ड्रिप्पीलाई, ड्रिप्पी ग्याङस्टार मुसर टोलको
के भन्छ त्यो कुन गीत अरे?
कुन
यस्तो के अरे, यस्तो के गर्छ नि,
ए माया बस्यो बाटैमा ट्याटु खोप्यो हातैमा,
ट्याटु गोप्यो हातैमा।
यस्तो माया बस्यो बाटैमा टट्टु खोप्ने हातैमा।
मेरो पिक्चर छ कि दिलको बिचैमा।
खोइ उयो हेरौँ न त्यो अस्तिको त्यो यस्तो यहाँको ट्याटु, खोइ यहाँको ट्याटु
ए पुकुलीले नयाँ ट्याटु हानेको छ कि साथीहरू?
हेर्न सक्नुहुन्छ यहाँ छप्री ट्याटु
कुन ट्याटु अरे?
पाप्रा निस्किँदैछ त।
अनि यो निको हुनपर्छ, एक सर यो माथिको पापा निक्लिनुपर्छ नि तल।
कहाँ हान्नुभएको? यस्तै छ हाम्रो लाइभ अरे भ्लग। च्याउ चाहिँ एउटा भेटिँदैन, त्यो मर्ने मर्ने च्याउ मात्रै भेटिँदो रहेछ।
होइन, कुकुरलाई खुवाएर
च्याउ चाहिँ जति चाहिँ सब खोजिसकेर लगिसकेको रहेछ होइन। गिदी भइसक्यो यहाँ हिँड्दा हिँड्दा भोक लागेर फाँक।
त्यो कुहिएको च्याउ रहेछ।
फेरि केटाहरूले च्याउ भेटेछ, फेरि यहाँ कुकुर मर्ने हो के मर्ने हो कि। ए च्याउ त भेटेछ केटाहरूले। अब आलु हालेर चाहिँ एक छाक हुन्छ केटाहरूलाई।
यो त कुहिसक्यो फाल्दै।
आजको मौसम चाहिँ एकदम शीतल छ होइन। हिजो चाहिँ मर्नु घाम आमामा गर्मी भएर
अलिक यो हौ अगाडि हौ, यसो अगाडि कति लामो हात छ, यसो टक्क गरेर हिँड न हो यसरी।
टक्कसँगले। हिजो चाहिँ लास्ट गर्मी थियो क्या, फेरि आमामा पङ्खा चलायो, पङ्खाबाट यस्तो तातो न तातो हावा, मर्नु थियो हिजो चाहिँ। झन्डै तर्सेको, झन्डै
झर्लङ्गै तर्से होइन।
मैले के होइन, तिमीलाई त भ्लग बनाउन नआएछ भनेको, बर अहिले दिँदैछ।
तर्सेको, गाह्रो रहेछ। के सोचेको, पागल हो। हेर्दै गर्नु मेरो जलवा।
हामीलाई चाहिँ साइकल लिएर आउँछु भनेर हामीलाई चाहिँ त बिच रास्तामा त्यत्रो बेर पर्खाएर उनीहरू चाहिँ यहाँ यता पारी आइसकेको छ। कहाँबाट साइकल लिएर यता उताको बाटोबाट आएको हो? विजयले हो भरे च्याउ भेटे जस्तो छ।
यस्तो च्याउ हेर्ने कति छ।
कहिले आम राम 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 हेर त आम।
हराएर रास भएछ रास।
राम राम राम
राम्रो च्याउ
ओ आहा देऊ मलाई अब।
फेरि भेला जाउँ।
यहाँ पनि छ निग्रो पनि।
ओइ निङ्ग्रो नि पाइछ, चेस गरौँ ल।
च्याउ पख्नु नि त।
ए होइन, ए निङ्ग्रो र च्याउ क्या ल चेस।
होइन क्या, होइन क्या, च्याउसँगै चेस गर्छु। ल हाल्नु त्यस्तो।
तिमी चाहिँ के गरेको?
यो
स्मल
स्मल
स्मल साइज
ल
राख्नु
कहाँ राख्नु? ल्याउ तिमी चाहिँ च्याउ साउ नि देख्दिनँ मैले, बल्ल झरी च्याउ भेट्यो, त्यो दुइटा त के गर्नु त नि?
अनि खोइ खन्ने च्याउ त भेटिँदैन।
खन्ने च्याउ भेट्नको लागि त भाइ भाग्यमा श्री लेखेको हुनपर्छ। ल बल्ल मरेर यति च्याउ पाइएछ, त्यही माथि यहाँ बारुलाले टोकेर यहाँ रिनिनी बनाइदियो। मलाई त बारुला नदेखाउने, फेरि अहिले गएर फेरि टोक्यो भने फेरि पाप हुन्छ।
बाह्रलाई पनि देखाइदियो न, बाह्रलाई पनि
मलाई एउटाले मात्र टोक्यो। यो तिमीलाई कहाँ कहाँ टोक्यो?
यहाँ म कत्रो
यहाँ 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 टोक्यो, यहाँ गालामा, यहाँ गालामा। अनि उसलाई पाँचवटाले पाप गरायो होइन। आमामा पुकुलीले पो टन्नै खोजिदियो हेर त।
यहाँ दाइको
अन्न ए यो चाहिँ दाइको, यो चाहिँ आयुष भाइको, यो चाहिँ मेरो।
झोलाबाट निकालेर हालो है।
ओइ लग्यो तपाईँको।
मारिदिन्छु नि फेरि म।
ओइ अब तैँले च्याउको लागि तैँले मान्छे अब कतल गर्ने भइस होइन। ल ल यस्तै दिनको लागि छिमेकी भएको आफन्त भएको होइन।
जे पनि हुनसक्छ।
उही जे पनि होइन, चप्पल चाहिँ बाङ्गो भयो। आइ आइ अम्ला झन्डै बाउडियो। अब कसरी उत्रिन्छौ, कसरी उत्रिन्छौ?
वन मान्छेहरू हुन्छ नि, त्यसरी सुई सुई त्यो वन मान्छेहरू हुन्छ नि दिदी, त्यस्तै गरौँ न हामी पनि।
समाइदिउँ
जुनै
उत्रिने हाम चाहिँ नफालै, मेरो टाउकोमा टेक्देऊ भरे फेरि छैन। अरू चाहिँ के खोजेको? ए कस्तो पापी हौ तिमी त, ल्याउ झुन्डाउ।
कस्तो पाप हौ त्यसले, अहिले तपाईँहरूलाई टोक्दा चाहिँ पाप भएन।
बदला लिएको बदला अघि त्यहीँ टोक्यो क्या त्यो बारुलाले हामीलाई, अनि त्यही हो त्यसकै बदला भयो क्या अहिले। होइन साथीहरू सबैले स्याउ स्याउ टिपे, मैले नै अलिकति पनि टिपेँ, त्यो अब त एकै छ्याक पनि नहुने त के घर लानु, पुकुलीले नै मोज गरोस्। अझ निङ्रो निङ्रो पनि टिपेर उसलाई दिइहालेँ, चिन्दैन केही, न निङ्रो चिन्छ न च्याउ चिन्छ, के जिन्दगी होला नि लाउन। त्यस्तै अब अहिले त भोक लागेर रिङ भयो, त्यही माथि अघि बारुलाले यो भएर मलाई टोकेर त पापै भइहाल्यो। सो त्यही हो, अब चाहिँ चट्ट घर जाने हो, नुहाइधुवाइ गर्नुपर्ने छ होइन। सो लुगा सुगा धुनु पऱ्यो, भात खानु पऱ्यो। फर्स्टमा त म गएर खाना खान्छु, भोकले पनि यहाँ झिनिनी हुन आँटिसक्यो। अन्त जिन्दगीको गोरेटोमा कति ओइ ए पिच छ नि त, अहिले पिच रोडमा त आफै आफैको त। भाइ तिम्रो यो के भन्छ पाइडल बिग्रिया हो र?
अँ त्यो खुट्टा सानो छ कि एकपट्टिको।
ए हो, कसरी त्यस्तो भयो? काट्दिएको हेर न, आफू अल्टर अल्टर कुद्दा रहेछ।
अँ
भगवान्, तिहार चाहिँ उहाँ पुगिसक्यो, कस्तो शानदार देखेको है। उही हेर न भाइ कस्तो राम्रो देखेको, हाम्रो जङ्गल हो नि त हाम्रो। तिम्रो गाउँमा माया नै माया छ तिम्रो नाउँमा, निङ्रो खोज्न आउँदैछु तिम्रो गाउँमा, पिर्ती नै पिर्ती छ तिम्रो ठाउँमा, पुग्लीलाई लिएर आउँदैछु। पानी पर मोटो मोटो डेन्जर पानी पर, पानीले कुटो गाइस। केटा हो, बाई बाई बाई।
यस्तो।
ल ल, अब त कहाँ पुगेको भनेर त मलाई चाहिँ कहाँ थाहा हुन्छ त। त्यो जङ्गलमा त्यो गाउँ टोल हो र यो मुसर टोल पुग्यो, तिनकुने पुग्यो, कालो बन्जर पुग्यो भन्ला, यो जङ्गल त कहाँ पुग्यो कहाँ पुग्यो के थाहा त कहाँ पुग्यो।
कहाँबाट गएको? विशाल चोकबाट कि
रोडै रोड पत्रङ्गादेखि भित्र छिरेको पुलदेखि।
पत्रङ्गा पुलबाट? अनि कता उता छिर, अनि कहाँ फारलाइनतिर पुग्यो?
खै कता छिरो कता छिरेको छिरै नि, के थाहा हुन्छ त मलाई। फारलाइन पुगे कि कहाँ पुगे, गुहे खोला पुगे, गुहे खोला त्यो चाहिँ थाहा छ मलाई, गुहे खोला।
कसले भने गयो खोला
त्यहाँ भन्दै हुनु त साइला दाइले अनि भाइले भ्लग गर्दाखेरि पनि
च्याउको अनुहार देख्यो त?
मैले मेरो खुदको आँखाले त च्याउै भेटिनँ भने।
को कसले चाहिँ भेटायो?
भाइहरूले अलिअलि यसो त्यो उनीहरूको आफ्नो आँखाले चाहिँ अबि झरी च्याउ भन्दै टिपे, मैले आफ्ना उनीहरूले भनेको ठाउँमा मात्र म यसो टुसु टुसु टिपेँ कि मेरो आफ्नो खुदको आँखाले देखेन क्या, देख्दै देखेन। बल्ल एउटा च्याउ भएर त्यो मर्ने च्याउ रहेछ, त्यहीसँग सुती सुती गफ गरेर त्यति नै हो, छैन अब खानु पर्दैन जङ्गल च्याउ भरे त्यहाँ के हुन्छ, नभेटी चाहिँ अब के गर्ने त। मरे मेरो जिन्दगी सकिएन त अब यति भएपछि। ए कुकुली
बचाऊ मलाई भगवान, मलाई बचाऊ।
त्यहाँ झन् कट्टु लाएर यतिखेर तातेर यो पनि कट्टु लाएर हामी कहाँ जान आँटेको भने नि यस्तो गर्मी छ कि सासै अड्केला जस्तो हुन्छ क्या, पुरै भत्राक भत्राक हुन्छ नि त्यो। ट्र्याक्टर आयो फेरि। यो घर छेउमा बाटो हुनुको फाइदा र बेफाइदा दुइटै छन्। फाइदा भनेको सट्ट निक्ल्यो बाटो आइहाल्यो, बेफाइदा भनेको चाहिँ गाडी कुद्छ घरै थर्किन्छ। सो अनि आज हामी यस्तो गर्मीको मौसममा अब आमा पोखरी त जान लगभग छोडी नै सक्यो होइन, लुगै धुन दिन्न नि त्यहाँ, अब माछालाई असर पर्छ अरे, त्यही भएर अहिले चाहिँ लगभग लगभग हामी चाहिँ जान्नौँ क्या उहाँ आमा पोखरी कहाँ गयो ऐना ऐना हेर्नु गएको त। अनि पुकुलीले चाहिँ एउटा नयाँ नयाँ भन्दा पनि यो पोहोर साल नै गएको रहेछ यता पौडी खेल्ने, यता चदरादेखि कता मलाई चाहिँ थाहा भएन। अनि त्यसले त्यो भिडियो पठाएर जाऊँ न भनेको थिएँ क्या, अनि कहाँ कहाँ भने यस्तो भिडियोमा हेर्दा त राम्रो लाग्यो, तर यस्तो हुन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी पनि हुनसक्छ है मेरो नजरमा, किनभने अब भिडियोतिर चाहिँ कति राम्रो राम्रो देखाउँछ अनि भरे लास्टमा जाँदाखेरि त्यस्तो नहुन पनि सक्छ। अनि यसले चाहिँ गएको रहेछ, त्यही भएर मलाई पनि वाउ लागेर चाहिँ अब जाँदैछौँ हामी दुईजना नुहाउनको लागि होइन। अनि त्यही भएर चाहिँ त्यो नुहाउनु सजिलो हुन्छ भनेर कटुलाका दुइटैले अब तिग्रा कति तातिन्छ होला यस्तो चडक्को घाममा, सोच्नुहोस् त आफै। अनि यो चाहिँ पुकुलीको नयाँ ट्याटु हेर्न सक्नुहुन्छ, खतरा कुलवाला फिल भएर होला, केही कुल देखेको छैन, खतरा केही देखेको छैन। लु यिनै मर्न आँटिसक्यो पोलेर के बाँधेको यो घाँटीमा।
यो मेरो नयाँ रुमाल।
मलाई चाहिँ फेरि यस्तोहरू चाहिँ कहिले बाँध्न चाहिँ मन लागेन है। के अरे?
ल्यायो पुकुलीले, कहाँ ल्यायो ल्यायो साथीहरू। यो चाहिँ उफ यस्तो मरिहत्ते गरेर यस्तो तातो घाममा तात्तिँदै तात्तिँदै रन्किँदै यहाँसम्म आयो। लास्टमा चाहिँ अहिले पानी कम भएको रहेछ क्या, मतलब अलिकति पानी ज्यादा भएको भए चाहिँ यो सबै ढुङ्गाहरू छ नि, यो ठुलो ढुङ्गादेखि चाहिँ यस्तो झर्नाहरू जस्तो बगेर आउँदो रहेछ नि, यहाँनिर जस्तो हुँदो रहेछ। तर पानी कम भएकोले गर्दाखेरि चाहिँ यहाँनिर जहाँ जहाँ गहिरो खाल्टो छ त्यहाँ त्यहाँ मात्र चाहिँ पानी जमेको रहेछ। अब छिर्ने होइन त, गई फेरि अर्को जङ्गली नै बन्नु खोज्छ नि त।
म हेरेर माथि हेरेर हामी लगाएको ठाउँ चाहिँ उता हो क्या,
माथि त्योभन्दा योभन्दा माथि नुहाएको थिइस्
माथि चाहिँ यस्तो यस्तो छ क्या।
ए भनेपछि स्टेप स्टेप रहेछ। यता तलतिर पनि यस्तो खाल्टो छ कि, त तलतिर पुरा सालीभेनाहरू नुहाइरहेछ मस्की मस्की, लाजै लाग्यो। त्यही भएर हामी चाहिँ अलिकति माथितिर चढेको क्या।
अनि यहाँबाट चपचपिरहेको थियो
अब जे जस्तो भए पनि साथीहरू यहाँसम्म यत्रो दुःखले आइसकेपछि यस्तो गर्मीको बेलामा हामीले ननुहाउने भन्ने कुरा हुँदैन।
झर्ना झर्ना
झर्ना चाहिँ यहाँ छ साथीहरू।
एक्सप्रेसन देखाइदिनुपर्छ।
मैले भनेको नि एक्सपेक्टेसन भर्सेस रियालिटी हुन सक्छ भनेर, मेरो बोली त खेर गएन नि। बस्न, म त्यहाँ ढुङ्गामा बसेछु, यो त डुबी फेरि त्यहाँ कोक पनि बोक्दै आइछ, भाँडै सबै बोक्दै आइछ त। यहाँ आइज नि, यहाँ ढुङ्गा छ, छिरे कि त्यो मलाई बस्नु त ढुङ्गामा बस साले तेरो लागि होइन, तेरो लागि राम्रो सोच्दाखेरि ल बुद्धि खोइ यहाँ त खाल्टो, उयो यहाँ त छिरी गएँ त म त।
यहाँ बस्ने मजा आउँछ यहाँ। ए राम्रो ठाउँमा चाहिँ ऊ बस्नु। अब जे जस्तो भयो भने त्यही भएर त भन्नु, जे जस्तो भयो नि अब खानु त परिगयो।
ल खानु त पर्यो, तर लाजिम खाने हो क्या साथीहरू, लाजिम। फेरि पुगली चाहिँ कोक लभर हो कि, दुईटा लिएर आएकी। राम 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 राम, पैसा त देख्नै भएन। दुखी गीत गाउन त अब।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, मायामा जानै दिन्छु।
धोकेबाज हौ तिमी, त्यस्तो चाहिँ भन्दैन है, जस्तै छारे नि भागी थियो यो।
ओ तैँले यो हाल्छिस् भनेको किन यस्तो छाडिनु भएको?
को छारे नि भयो, को भयो?
तैँले के भनिस् भन त, तैँले के भनिस् भन त, के खेल्ने आइज
खेल्ने खेल्छे ल साथीहरू, अब मेरो कोक बोक पहिला।
ल।
कस्तो भ्याइन है भएको।
के गर्नु म कहाँ राख्नु राख्नु त
ओइ तिग्रामा केले टोक्छ क्या, फुतुक फुतुक।
लु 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 अब त पुरै चोबा न चोबा चोबा चोबा।
यति नै उफ्रिने
अब ल अब उठा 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 अनि त्यो उयो गर त, त्यसको हावा खान। ओइ होइन बचपन यसको।
थाम्दैन पनि।
ओइ
ओइ पुग्ली
के गरेको होला है भगवान्, यसको बुद्धि।
ठाडो ठाडो पानीले भारी भयो यसलाई।
ल ल अब यस्तो यस्तो गर, अब यस्तो यस्तो गर न, पानी पुरै पानी परे यस्तो बिचमा मजा आउँछ।
कता ढले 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 ढले। तपाईँहरूलाई कि कस्तो फोहोर पानीमा खेलेको भन्नुहुन्छ होला कि, हामीलाई यसमै मजा आउँछ क्या, बुझ्नु भएन।
भ्याएको त उफ्रिँदैछ।
आँसु झार्दिनमा अर्थ बुझिसके, माया लाउँदिन म, मायाको पनि अर्थ बुझिसके।
आँसुको मुख बन्द गर।
अब यहाँ बसौँ भुइँमा अलिकति घाँटीसम्म डुबाएर। शीतल भयो शीतल, यस्तो गर्मी थियो पुरै छोडिदिनु। जी मन लाग्छ त्यही भन, मायामा जलझिल भएकै हो।
त्यही भन मायामा जलजल
लु पानी नै नभए पनि जसो तसो भए पनि खेलियो, शीतल भयो।
नुहाउन त्यस्तो आइन्छ।
अब यो चाहिँ आज यतै बटारिन्छ उतै बटारिन्छ। यति भएपछि त अब शीतल भइहाल्यो त जिन्दगीको गोरेटोमा। अब यहाँ एउटा यहाँ अहिले क्या एउटा ठाउँ कस्तो फेमस भइरहेछ, त्यो चाहिँ यहाँ त्यो बेलाका भन्नेदेखि खै अलिक परतिर वरतिर कता कता त्यहाँ भन्नु त भन्दै थियो, अब कहाँ हो कहाँ हो त्यहाँ खोज्दै हिँड्ने फुर्सद पनि छैन। अब हामी चाहिँ घर फर्केको।